Cramer's rule. Cramer's रुलमा चाहिँ हामी के गर्छौँ त भन्दा, यसमा एकदम इजी छ कि यसलाई हामी अर्को भाषामा डिटर्मिनेन्ट रुल भन्छौँ। अघि हामीले पढेको इन्भर्स म्याट्रिक्स मेथडलाई काहीँ काहीँ म्याट्रिक्स मेथड मात्रै पनि भन्छ। म्याट्रिक्स मेथड मात्रै भन्यो भने नि इन्भर्स म्याट्रिक्स मेथड भनेर बुझ्नु होला। र क्रेमर्स रुलमा चाहिँ लाई चाहिँ हामी काहीँ काहीँ डिटर्मिनेन्ट रुल पनि भन्छौँ। किन भन्दा यहाँ हामी डिटर्मिनेन्टको युज गरेर क्रेमर्स रुलबाट सल्भ गर्ने हुनाले यसलाई हामी डिटर्मिनेन्ट रुल पनि भन्न सक्छौँ है। System of linear equation solve गर्ने डिटर्मिनेन्ट रुल भन्नु र क्रेमर्स रुलबाट इक्वेसन सल्भ गर्नु भने एउटै हो। त्यही भएर तपाईँहरू कन्फ्युजनमा नहुने कि डिटर्मिनेन्ट रुल भने चाहिँ कुन रहेछ त भन्दा क्रेमर्स रुल। त क्रेमर्स रुलमा चाहिँ दुईवटा दुईवटा कतिवटा भ्यारिएबल छ। सपोज अब दुईवटा भ्यारिएबल हुनसक्छ, एक्स र वाइ मात्रै, अथवा तिनवटा भ्यारिएबल हुनसक्छ, एक्स वाइ जेड। त्यो एक्स वाइ जेड नै हुनुपर्छ भन्ने त होइन। नर्मल्ली हामी भ्यारिएबलहरू एक्स वाइ जेडको फर्ममा राख्छौँ। त्यहाँ एमएनओ नि हुनसक्छ अथवा आरएसटी पनि हुनसक्छ, जे पनि हुनसक्छ। अहिले चाहिँ मैले त्यहाँ मानौँ त्यहाँ तिनवटा भ्यारिएबल एक्स वाइ जेड छ भनेर सपोज गरेको छु। र त्यहाँ मैले एक्स निकाल्नु पर्यो भने D1 by D भन्ने फर्मुला एप्लाई गर्ने। त्यस्तै गरी वाइ निकाल्नु पर्यो भने D2 by D भनेर सपोज गर्ने फर्मुला, र जेड निकाल्नु पर्यो भने D3 by D भन्ने। वेयर एक्स वाइ जेड भने चाहिँ first, second, third variable arrange गरेर राख्ने। इक्वेसनमा फर्स्ट भ्यारिएबललाई एक्स, एक्सलाई फर्स्टमा, वाइलाई सेकेन्डमा, जेडलाई थर्डमा राख्यो भने यो रुल एप्लाई गर्ने। फेरि होइन, फर्स्टमा वाइ अगाडि राख्ने हो भने y equals to D1 by D हुनु पर्यो। जो अगाडि छ त्यसको भ्यालु निकाल्नु पर्यो भने D1 by D, सेकेन्डको निकाल्नु पर्यो भने D2 by D र थर्डको निकाल्नु पर्यो भने D3 by D. यो मेथड हामी युज गर्छौँ क्रामर्स रुललाई है त। अब तपाईँसँग दुईवटा मात्रै भ्यारिएबल छ क्वेसनमा भने के गर्ने? दुईवटा मात्रै भ्यारिएबल छ भने तपाईँहरूले फेरि यो एक्स र वाइ मात्रै फर्मुला युज गर्ने, एक्स र वाइ मात्रै राखेर भ्यालु निकाल्ने। अब म पहिला यसको चाहिँ 2 बाई 2को एउटा क्वेसन गर्छु। Solve the system of linear equation by using determinant rule भनेर एउटा क्वेसन। अब यसको सोल्युसन गर्नु पर्यो भने हामीसँग भएको इक्वेसन्स, गिभन इक्वेसन्स are, पहिला दिएको इक्वेसन लेखौँ, 2x plus 5y equals to 24, 2x plus 3y equals to 12। अब यहाँबाट हामी त्यो इक्वेसनबाट कोफ्याक्टरहरू जम्मा गरौँ, के अरे कोफिसियन्टहरू। कोफिसियन्टहरू जम्मा गर्दा कोफिसियन्ट अफ एक्स भनेर लेखौँ यसलाई, कोफिसियन्ट अफ why लेखौँ र कन्सट्यान्ट लेखौँ। अब कोफिसियन्ट अफ एक्स भनेको चाहिँ यहाँ एक्सको कोफिसियन्टहरू लेख्ने भने हो। एक्सको कोफिसियन्टहरू लेख्दाखेरि यहाँ 2, यहाँ पनि 2। त्यस्तै गरी अब कोफिसियन्ट अफ why भनेको छ। अब कोफिसियन्ट अफ why भनेको चाहिँ यतापट्टि 5, यतापट्टि 3। यतापट्टि कन्सट्यान्ट लेख्दा चाहिँ यता 24, यता 12। यसरी पहिला कन्सट्यान्ट नम्बरहरूलाई जम्मा गर्ने। अब हाम्रो काम के हुन्छ त भन्दा, अहिले त हामीसँग दुईटा मात्रै भ्यारिएबल छ, एक्स र वाइ दुईटा मात्रै भ्यारिएबल छ भने हामीलाई यो र यो फर्मुला एप्लाई गर्नु पर्यो। त यो फर्मुलामा तिनवटा चिज छ, हेर्नुहोस् त, डी छ, D1 छ र D2 छ। हामीलाई यो तिन चिज चाहियो, डी चाहियो, D1 चाहियो र D2 चाहियो। अब म पहिला डी निकाल्छु। न D is the determinant of the coefficient। कोफिसियन्टहरूको determinant हो यो भने चाहिँ 2, 2, 5, 3। कन्सट्यान्ट नम्बरलाई छोडेर, कन्सट्यान्ट्सको रो कोलमलाई छोडेर भ्यारिएबलहरूको डिटर्मिनान्ट निकाल्ने डी भनेको चाहिँ है त। डी निकाल्यो हामीले 2, 2, 5, 3। अब डिटर्मिनान्ट निकाल्नु पऱ्यो भने यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, 2 3 जा 6 माइनस अनि 5 2 जा 10 भनेपछि के भयो त? यो -4 भयो, 0 आएन। डीको भ्यालु 0 आयो भने नो सोल्युसन है त। अब फेरि अल्सो D1 निकालौँ त। D1को मिनिङ के हो त भन्दा, वान किन मैले तल सफिक्समा राखेको भन्दा यो फर्स्ट चाहिँ कोफिसियन्ट चाहिँ हटाउने भने क्या, फर्स्ट भ्यारिएबलको कोफिसियन्ट हटाएर लेख्ने भने। त फर्स्ट कोफिसियन्टको भ्यालु हटाउँदाखेरि के बुझ्नु पर्यो तपाईँहरूले? फर्स्ट कोफिसियन्टको ठाउँमा कन्सट्यान्ट जान्छ, यो सब्टिच्युट हुन जान्छ। जुन हट्छ त्यसको ठाउँमा चाहिँ कन्सट्यान्ट भ्यालु सब्टिच्युट हुन्छ।
है। कन्सट्यान्ट भ्यालु चाहिँ अहिले हाम्रो कति छ त भन्दा 24 र 12 छ। भनेपछि फर्स्टमा यहाँ 24, तल 12 र पछाडिको चाहिँ सेम है, 5 3। र अब मल्टिप्लाई गरौँ फेरि अघि जस्तै डिटर्मिनेन्ट। 24 3 जा 72 माइनस 15 5 जा 60 भनेपछि 12 आयो। फेरि D2 निकाल्नुहोस्। D2 भनेको चाहिँ के हो? D2 भनेको चाहिँ सेकेन्ड भ्यारिएबल हटाउने भने, यो सेकेन्ड भ्यारिएबलको ठाउँमा कन्सट्यान्ट ल्याउने भने। भनेपछि फर्स्ट भ्यारिएबलको कोफिसियन्ट जस्ता त्यस्तै सेकेन्ड भ्यारिएबलको कोफिसियन्ट हटाएर चाहिँ कन्सट्यान्ट राख्ने, 24 र 12। अब मल्टिप्लाई गर्नुहोस्, 12 टू जा है, यसले यसलाई मल्टिप्लाई हो नि त, डिटर्मिनेन्ट निकालेँ, 24 माइनस 48 भनेपछि आयो माइनस 24। हामीलाई चाहिने डी, D1 र D2 थियो, हामीले तिनटै निकाल्यो। भनेपछि बाई क्रेमर्स रुल अथवा डिटर्मिनेन्ट रुल, क्रेमर्स रुलले चाहिँ के भन्छ त? अब एक्सको भ्यालु निकाल्नु पर्यो भने D1 by D गर्ने। त D1 भनेको 12, डी भनेको -4, which is equals to -3। Y निकाल्नु पर्यो भने फेरि अब छ D2 by D। D2 by D भनेपछि अब D2 हामीसँग कति हो त भन्दा -24 by -4, यो भनेको 6 आयो। अब यहीँबाट भ्यालु थाहा भइहाल्यो। Therefore एक्सको भ्यालु -3, वाइको भ्यालु 6। हामी यसरी एक्स निकाल्ने।